हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शकवृन्द तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछ। यसै क्रममा तारकेश्वर नगरपालिकाबाट आउनुभएका अतिथि श्री गोपाल सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका विभिन्न सङ्घ सङ्गठनहरूमा प्रमुखका रूपमा एवं प्रतिनिधिका रूपमा आउनुभएका अतिथिगणलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति रसुवाका प्रमुखका स्वकीय सचिव श्री सुरेश अधिकारीज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु।
हो, भगवानको वरदान हो भनेर हाम्रो शिरदेखि पाउसम्मको सम्पूर्ण त्यो विभिन्न राष्ट्रहरूले सम्मानका साथ दिनुभएको कुरा चाहिँ यो रहेको छ। यो भन्दै हामी गीत सुरु गर्न अनुमति चाहन्छु। हस्त नमस्ते, लासो टाइसिदिले।
यस पाँचौं राष्ट्रपति रनिङ सिल्ड समापन कार्यक्रममा हामी
उहाँले आफ्नो मन्त्रालय त्यस पछाडि सदनमा कुरा उठाउनुहुनेछ भन्ने उद्देश्यका साथ गोसाईकुण्ड गाउँपालिकाले तयार गरेको डिजिटल डायरी म माननीय मन्त्रीज्यूलाई पालिका अध्यक्ष र उपाध्यक्ष द्वयबाटै यहाँ हस्तान्तरण गर्ने कार्यक्रम भएकोले सम्पूर्णलाई सहभागीको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
डिजिटल डायरी हस्तान्तरण गरिरहँदा तपाईँहरू तालीको आवश्यक पर्न जाने हुँदा तालीको गडगडाहट बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि हामी केही विधाहरूको
र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले मैले बिर्सुला भनेर यो डिजिटल डायरी तपाईँहरूको सामुन्ने मलाई दिनुभएको छ, अहिले विविध गर्नुहोस् भनेर। मैले अगाडि बोल्ने क्रममा यो आधा धरती ढाक्ने महिलाहरूको मैले नाम चाहिँ उच्चारण गर्न बिर्सेँ र यसै गाउँपालिकाका उपाध्यक्ष प्रतिमा तामाङज्यूलाई मैले यसै मञ्चबाट सम्बोधन गरेर सम्पूर्ण नारीहरूको मैले सम्मान गरेँ। यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने भावना लिएर हिँडेको मान्छे। र अब मैले गाउँपालिकाका अध्यक्षज्यूबाट यो डायरी प्राप्त गरिसकेपछि मलाई एउटा मनमा एउटा काम पनि मलाई गर्न मन लाग्यो। यहाँहरूलाई आज जुन किसिमको भलिबल प्रतियोगिता, त्यो प्रतियोगितामा विजेता जुन टिम छ रसुवा माध्यमिक विद्यालयको टिमलाई म एउटा आशीर्वाद दिन चाहन्छु। यो धेरै होइन, मेरो तर्फबाट आजको विजेता टिमलाई म 10,000 पुरस्कारको घोषणा गर्दछु। रसुवा माध्यमिक विद्यालयको टिमलाई मेरो तर्फबाट 10,000 रुपियाँ घोषणा गर्दैछु। मैले यो पछि केही दिएर त जानै पर्यो नि यहाँ त। धन्यवाद।
तालीले उहाँको स्वागत र उहाँको हौसला बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा 100 मिटर दौडमा छात्रतर्फ द्वितीय हुन सफल हुनुभएको छ रसुवा माविका सुस्मिता थापा मगर। त्यसै गरी प्रथम हुन सफल हुनुभएको छ नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका खुसी तामाङ। यसै विधामा छात्र यानि कि पुरुषतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाईकुण्ड आवासीय माविका विवेक तामाङ द्वितीय हुन सफल हुनुभएको। धन्यवाद उपप्रमुखज्यू। त्यसपछि 200 मिटर दौड छात्रतर्फ हामी पुरस्कार वितरण गर्न हासिल गर्ने आइल्यान्ड आवासीय माविका अल्बिना लामा द्वितीय स्थान हासिल गर्नुभएको छ। रसुवा माविका अमिषा नेको तृतीय बोर्डिङ स्कुलका खुसी तामाङ।
यसपछि 200 मिटर दौडको छात्र यानि कि पुरुषतर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस पुरस्कार वितरण गरिदिनु हुन नेकपा माओवादीका मनोज तामाङ। यसपछि हामी 400 मिटर छात्रातर्फ यानि कि महिलातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस पुरस्कार वितरण गरिदिनु हुन संविधान सभा सदस्य नेकपा एमालेका जिल्ला अध्यक्ष श्री जनार्दन ढकालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका सुकुमाया लेप्चन, पुत्री तामाङ। यसपछि 400 मिटरको दौडमा छात्र यानि कि पुरुषतर्फ पुरस्कार वितरण गरिदिनु हुन संविधान सभा सदस्य राम प्रकाश तामाङ। यसपछि 800 मिटर दौडको छात्रतर्फको विधामा पुरस्कार वितरण गर्न बागमती प्रदेश कमिटी सदस्य श्री धनराज लामाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाइकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका यानी तामाङ। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ टोली सालुवाङको 800 मिटर दौड छात्र यानि पुरुषतर्फको पुरस्कार वितरण गरिदिनु हुन नेपाल रेड क्रस सोसाइटीका सभापति नागरिक समाजका अध्यक्ष श्री बाबुलाल तामाङज्यूलाई आमन्त्रण गर्न चाहन्छु। 800 मिटर दौडमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका पूर्वा तामाङ। रसुवा माविका निरोज तामाङ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सानो माविका रामप्रकाश तामाङ। यसपछि हामी 4500 मिटर दौड छात्र यानि पुरुषतर्फको पुरस्कार वितरण गर्न गएका छौँ। यस विधाको पुरस्कार वितरण गरिदिनु हुन उत्तरगया गाउँपालिकाका अध्यक्ष श्री माधव प्रसाद अर्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नमुना योगिनी इङ्ग्लिस बोर्डिङ स्कुलका आशिष गजुरेल। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाइकुण्ड आवासीय माविका दिनेश घले। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका जयराम लेप्चा। यसपछि 4 इन्टु 100 मिटर रिले दौड छात्र यानि कि महिलातर्फको विधाको पुरस्कार वितरण गर्न गएका छौँ। यस विधाको पुरस्कार वितरण गरिदिनु हुन जिल्ला समन्वय समिति रसुवाका प्रमुख अशोक कुमार घिमिरेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा तृतीय स्थान हासिल गर्न सफल छ आर्यन आवासीय माविका रञ्जन दावा तामाङ, समृद्धि तामाङ, प्रतिमाया तामाङ, अनिसा तामाङ। यसै गरी 4 इन्टु 100मा छात्र यानि कि पुरुषतर्फको विधामा पुरस्कार वितरण हुँदैछ। छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नमुना योगिनी इङ्ग्लिस मिडियम स्कुलका युपेश शेर्पा, मनोज तामाङ, आयुब ठेक्रा, राजन तामाङ। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका दिलीप तामाङ, निरोज तामाङ, फुर्पा लेप्चन, जयराम लेप्चन। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ आर्यन आवासीय माविका अर्जुन विक, बसन्ता तामाङ, सन्तोष तामाङ, अमृत तामाङ, राजन तामाङ, कमला एवं थर्ड। पुरुषतर्फ द्वितीय रसुवा मावि, च्यालेन्ज 100मा द्वितीय रसुवा मावि, दिलीप तामाङ, निरज तामाङ, फुर्बा मोक्चन, जयराम मोक्चन। प्रथम हुन सफल हुनुभएको छ हाइल्यान्ड आवासीय मावि, अर्जुन विकर, प्रसन्ना तामाङ, सन्तोष तामाङ, अमृत तामाङ। यसपछि यस पुरस्कार वितरणपछि हामी नृत्य कार्यक्रमलाई जोड्न चाहन्छौँ। च्यालेन्ज 100 रिलेमा पुरुषतर्फ यस विधाको पुरस्कार वितरण कार्यक्रमपछि नृत्यलाई जोड्न चाहन्छौँ। नृत्य प्रस्तुत गरिदिनु हुन हाइल्यान्ड आवासीय माविका शिक्षकहरू तयारी अवस्थामा रहनुहोला। प्राविधिक मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला। गीतको बोल छ कलाकार मित्रहरू तयारी अवस्थामा रहनुहोला। हाइल्यान्ड आवासीय मावि नृत्य प्रस्तुत गरिदिनु होला। प्राविधिक मित्रहरू तयारी अवस्थामा रहनुहोला। समयको पाबन्दीलाई मध्यनजर राखिदिन पनि हार्दिक अनुरोध गर्दछु। यसपछि गोसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको पनि नृत्य रहेको हुँदा तयारी अवस्थामा रहनुहोला। मध्यनजर राख्दै तयारी अवस्थामा रहनुहोला। हामीसँग अझै गुरु दलको नृत्य बाँकी रूपमा रहेको छ। आजको नृत्यहरू सम्भवतः तपाईँहरूलाई विश्वको रौदको तातो दिने सम्भावना प्रबल रहेको हुँदा धैर्यपूर्वक रहिदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीसँग यो 3 दिनको खेलमा उत्कृष्ट रूपमा सफल हुनुहुने विद्यालयहरूको पनि पुरस्कार वितरण कार्यक्रम रहेको हुँदा तपाईँहरू धैर्य रहेर हाम्रो पुरस्कार वितरण कार्यक्रमलाई पनि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसपछि हाइजम्प छात्र यानि महिलातर्फ को पुरस्कार वितरण गरिदिनु हुन वडा नम्बर स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका अस्मिता थापा मगर। यसपछि धन्यवाद वडा शिक्षकहरूलाई। यसपछि हाइजम्प छात्रतर्फ हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस विधामा पुरस्कार वितरण गरिदिनु हुन वडा नम्बर 3 का वडा अध्यक्ष श्री मेघनाथ सिंह तामाङज्यूलाई आमन्त्रित गर्न चाहन्छु। यसतर्फ छात्र यानि कि पुरुषतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका बसन्त तामाङ।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ हाइल्यान्ड आवासीय मावि अर्जुन विक। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका मनोज तामाङ। यसपछि हामी ट्रिपल जम्प विधातर्फ को पुरस्कार वितरण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष श्री दिलबुक लामा जाङ्माज्यूलाई आमन्त्रण गर्न चाहन्छु। ट्रिपल जम्प छात्रा यानि कि महिलातर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका सुशीला तामाङ खोक्रा। ट्रिपल जम्प छात्रा यानि पुरुषतर्फ ज्याभलिन थ्रोतर्फ छात्रा यानि कि महिलातर्फ सन्तोष तामाङ। यसपछि हामी ज्याभलिन थ्रो विधाको पुरस्कार वितरण गर्न गइरहेको छु। ज्याभलिन थ्रो छात्रा महिलातर्फ ज्याभलिन थ्रो तृतीय स्थान ज्याभलिन थ्रो पुरुष। प्रमाणपत्र वितरण गरेर व्यवस्थापन गर्ने क्रममा तलमाथि परेमा आयोजकसँग सम्पर्क राख्नुहोला। हामी सही व्यवस्थापन गर्नेछु। ज्याभलिन थ्रो पुरुष तृतीय हाइल्यान्ड आवासीय मावि सन्तोष तामाङ, द्वितीय कौमी सामे अङ्फेल मावि प्रदीप तामाङ, प्रथम हुन सफल हुनुभएको छ नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका मनोज तामाङ। यसपछि हामी सटपुट विधाको पुरस्कार वितरण गर्न गइरहेको छ। सटपुट विधाको पुरस्कार वितरण गरिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष दावा सिदार वाइबाज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ। व्यवस्थापनको जिम्मेवारी गाेसाईकुण्ड गाउँपालिका मात्र होइन, सम्पूर्ण विद्यालयको पनि जिम्मेवारी रहेको होला। सोनिया लोप्चन तृतीय महिलातर्फ द्वितीय हुन सफल हुनुभएको छ। प्रथम हुन सफल हुनुभएको छ हाइल्यान्ड आवासीय मावि अलविना लामा। सटपुट छात्र यानि पुरुषतर्फ, सटपुट छात्र पुरुषतर्फ तृतीय हुन सफल हुनुभएको छ हाइल्यान्ड आवासीय मावि सन्तोष तामाङ। सन्तोष तामाङ द्वितीय हुन सफल हुनुभएको छ रसुवा मावि दिलीप तामाङ। द्वितीय दिलीप तामाङ। प्रथम गाेसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुल आफ्नो नृत्य प्रस्तुत गर्न मञ्चमा आइदिनु होला। प्राविधिक मित्र तयारी अवस्थामा रहनुहोला। पुरस्कार वितरण गरिदिनु हुने सम्पूर्ण अतिथिगणलाई धन्यवाद। यस नृत्यपछि हामी भलिबल विधाको पुरस्कारहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन उत्तर गया गाउँपालिकाका अध्यक्ष माधव प्रसाद अर्यालज्यूलाई मायाको चिनो, यसपछि तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भलिबल विधा महिलातर्फ दोस्रो हुन सफल हुनुभएको छ रसुवा मावि। रसुवा माविका विद्यार्थीहरू लामबद्ध रूपमा रहनुहोला। रन्जु तामाङ, अस्मिता थापा मगर, शान्तिमाया तामाङ, सुजाता लामा, खामसुङ डोल्मा तामाङ, पेमा छोडेन तामाङ, रोजिना तामाङ, ताङमाया तामाङ, सतीक्षा तामाङ। यसपछि छात्रातर्फ रोमा रहनुहोला आफ्नो रोमा। प्रथम हुन सफल हुनुभएको छ हालेर अवश्य मावि। खेलाडी मित्रहरू हुनुहुन्छ, सिल्डहरू पनि ग्रहण गरिदिनु होला। हाइल्यान्ड अवश्य मावि प्रथम हुन सफल हुनुभएको छ। खेलाडीहरू हुनुहुन्छ अल्बिना लामा, प्रतिमा तामाङ, रोमा आइदिनु होला, रविना तामाङ, याङजी तामाङ, छिरिङ तामाङ, याङपु डोल्मा तामाङ, एन्जोल तामाङ, विष्णुमाया घले, प्रतिमाया तामाङ। खेल खेलाडीहरूले र विद्यालयले अनुशासनलाई पनि मध्यनजर राखिदिनु होला। सम्पूर्ण खेलाडी र क्याप्टेन अगाडि रोमा आइदिनु होला। हालेर अवश्य मावि सम्पूर्ण खेलाडी मित्र र क्याप्टेन, टिम क्याप्टेन। अनुशासन खेलाडीको गहना रहेको हुन्छ। यसको मूल्याङ्कन स्वयं आफैले गर्ने हो। खेलाडी मित्रहरू, यो कार्यक्रमको सफल अवतरण व्यवस्थापन गर्ने जिम्मेवारी सम्पूर्ण विद्यालयहरूलाई, सम्पूर्ण खेलाडी उपस्थित नभएको हो कि जस्तो भान परेको छ। हाइल्यान्ड आवासीय मावि। यसपछि हामी भलिबलको छात्र यानि कि पुरुषतर्फको पुरस्कार वितरण गरिरहेका छौँ। पुरुषतर्फको भलिबलमा त्यस युगल तामाङ, आयुब थोक्रा, मुकेश शेर्पा, विश्वास तामाङ, विकास घले, रूपेश तामाङ, विवश विक, यशोक तामाङ, प्रदीप तामाङ, सन्तोष तामाङ, निर्मल घले, निमुटु तामाङ, छेतेन दोर्जे तामाङ। यसै गरी प्रथम हुन सफल हुनुभएको छ रसुवा मावि। खेलाडीहरू हुनुहुन्छ दिलीप लामा, फुर्ता लोप्चन, जयराम लोप्चन, रोमा आइदिनु होला रसुवा मावि, राजेश बहादुर तामाङ, बसन्त तामाङ, विजय ठोक्रा विद्यालयको पनि रहनेछ। अनुरोध गर्दछ। सरस्वती आबी तयारी हुनुहुन्छ भने प्राङ्गणमा। यसै गरी सम्पूर्ण क्षेत्रमा जिम्मेवारीपूर्ण ढङ्गले सहयोग गर्नुहुने वडा नम्बर 5 का प्रमुख वडाध्यक्ष श्री दावा तामाङज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समीक्षा संयन्त्रमा विशेष रूपमा संस्थागत रूपमा सहयोग पुर्याउनु हुने नेपाल प्रहरी चौकी स्याफ्रुबेसी कार्यालयलाई पनि हामीले प्रशंसा पत्रबाट सम्मान गरी ग्रहण गरिदिनु हुन प्रहरी चौकीका पत्रबाट सम्मानित गरेका छौँ। चिलिमे जलविद्युत आयोजनाका प्रमुख र प्रतिनिधि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुशल अनि मङ्गल रहोस्। क्रमलाई जोडी नै राखिरहेछौँ र निरन्तरता गरिदिनु हुन रसुवा उद्योग वाणिज्य सङ्घका रसुवा मावि, नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुल, श्यामे वाङफु राष्ट्रपति रनिङ सेल सम्पन्न गर्न सफल भएका छौँ। गोसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुल सरस्वती आबी छ, सपोर्ट पनि रहनेछ। नेरा आबी ठिमुरे
सरस्वती र भगवती।
उपाध्यक्षज्यूबाट संयुक्त रूपमा हस्तान्तरण गरी प्रमुख अतिथिज्यूको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक, खेलाडी, विद्यालय अतिथिगणहरू, हाम्रो कार्यक्रमको सफलता सँगसँगै हामी कार्यक्रमको अन्तिम घडीमा आएका छौँ। यो अन्तिम घडीमा हाम्रो यो
रनिङ सिल प्रतियोगिताको समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सरकार भौतिक विकास पूर्वाधार मन्त्रीज्यू, आजका यस कार्यक्रममा उपस्थित हुने विशिष्ट अतिथिज्यूहरू, अतिथिगण लगायत यो खेल महोत्सवलाई रोमाञ्चक र भरपूर्ण तवरले सम्पन्न गर्नको निमित्त गोसाईकुण्ड गाउँपालिकाभरिका विभिन्न विद्यालयका खेलाडी विद्यार्थी शिक्षकहरू यो खेल अवधिभर आफ्नो अनुशासित कुशल प्रदर्शन गरेर सफल बनाउन सहयोग पुर्याउनु हुने जुरी मेम्बर, निर्णायक मण्डल, व्यवस्थापक टिम र नेपाली सेनाको खेल मैदानमा उपस्थित भएर हौसला प्रदान गरिदिनु हुने तपाईँ दर्शकवृन्द, विभिन्न माध्यमबाट लागि अहोरात्र खटिनुहुने तपाईँ पत्रकार मित्रहरूमा साथै तमाम सम्पूर्ण सुरक्षा आफ्नो कार्यव्यस्ततालाई थाँती राखेर तपाईँहरू घरि हेरिराख्नु भएको होला भने अहिले लगभग 8 बज्न लागिसकेको छ। हामीले प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई यति चिसो समयमा पनि यहाँ राखिराखेको छौँ।
उपाध्यक्षज्यूबाट संयुक्त रूपमा हस्तान्तरण गरी प्रमुख अतिथिज्यूको सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक, खेलाडी, विद्यालय अतिथिगणलाई हाम्रो कार्यक्रमको सफलता सँगसँगै हामी कार्यक्रमको अन्तिम घडीमा आएका छौँ। यो अन्तिम घडीमा हाम्रो यो।